आज चाहिँ कपाल देख्दै हुनुहुन्छ होला, हेयर कलर गरेको। अनि अब आज मम्मीको रियाक्सन हेर्नुपर्छ, मम्मीको, भाइको, साथीको रियाक्सन हेर्नुपर्छ। कसरी कस्तो लाग्यो कपाल?
मैले हेरेको छुइनँ कपाल।
गजब बेइज्जती है।
हेरेको छुइनँ कपाल।
विशाल, कस्तो लाग्यो कपाल? कपालको कलर कस्तो छ? म सबबाट ल भन्नु त।
ल, ल, ल। वाउ, मेरो भाइको कपाल कस्तो दामी छ, एकदम दामी।
भाई साहब, कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
के छ मम्मी?
आम्मामामामामामा, जता गयो त्यतै हराउँछस् नि।
कस्तो लाग्यो?
ए, कपाल बनाउनु पो गएको तँ त।
कस्तो?
कैलो न कैलो के सुम्पाट जस्तो।
कस्तो कैलो न कैलो भन्यो, खैरो भन्नु न।
ए, खै।
सन्दीप, कस्तो छ मेरो कपाल? के? कस्तो छ अरे? कस्तो छ मेरो कपाल? राम्रो छ? So hello everyone, welcome or welcome back to the channel. New day, new vlog. अनि I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो आज चाहिँ कपाल देख्दै हुनुहुन्छ होला, हेयर कलर गरेको। अनि घरमा कसैलाई पनि थाहा छैन, म डाइरेक्ट आएर हेयर कलर गरेको। अहिले चाहिँ अलिक बत्ती गएर अलिकति अन्धकार छ, त्यहाँदेखि कस्तो बवाल देखिन्थ्यो होला, तर अहिले पनि राम्रै देखिरहेको होला। कस्तो देखिरहेको छ कमेन्ट गर्नु। अनि अब आज मम्मीको रियाक्सन हेर्नुपर्छ, मम्मीको, भाइको, साथीको रियाक्सन हेर्नुपर्छ। कसैलाई केही भनेको छैन, म डाइरेक्ट आएर कलर हल्का गरिदिएको। तर अलिकति रिग्रेट पनि भयो, त्यो ब्लिच मात्र गर्दाको कलर चाहिँ बवाल आएको रहेछ। अहिले भिडियो हेर्दाखेरि अब यो चाहिँ के भयो के भयो भन्ने खालको भएको छ, तर केही छैन, ठिक छ। भोलितिर अझै राम्रो गाढा भएर आउँछ होला, आशा छ मलाई। अब हेर्दै गर्नुहोस् मम्मीको रियाक्सन कस्तो हुन्छ, भाइको रियाक्सन। हाँस्नु त हाँस्छ होला एकछिन होइन, तर केही छैन, त्यस्तो भए पनि म रियाक्सन देखाउँछु होला तपाईँहरूलाई। कस्तो लाग्यो कपाल?
गजब बेइज्जती है।
मैले हेरेको छुइनँ कपाल।
विशाल, कस्तो लाग्यो कपाल? होइन कि मलाई कस्तो भयो भन्न। साला अगाडि त्यो यो ब्लिच मात्र गर्दाखेरि दामी थियो होइन, भरे भिडियो देखाउँछु कि मा कलर गरेको त रिग्रेट भइगयो नि मलाई। त कस्तो छ? हाँ? ठिकै छ। सुहाउँदैछ, सुहाएको छ?
यो फेसमा चाहिँ सुहाएको छ। यो लगाइहिँड्छ नि तर चिन्दैन चाहिँ भनेको। कालो लुगा लगाएको छ नि ठिक छ। होइन?
यहाँ हेर्नु न, मलाई कस्तो रिग्रेट भयो भने नि, ब्लिच मात्र गर्दाखेरि कलर ठिकै थियो, राम्रो थियो। दिदीले सबैतिर दलिदिन्छु नि त भन्यो हो, दलिदिनु नि त भने कि, अनि त्यहाँबाट त यहाँ हेर्नु।
है भन्नु। हेलो।
सो यहाँ मेरो कपालको कलर कस्तो छ, म सबबाट ल भन्नु त।
ल, ल, ल। वाउ, मेरो भाइको कपाल कस्तो दामी छ।
भाई साहब, कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
एकदम दामी।
बबाल रहेछ?
बबाल एकदम।
सुहाउनु त सुहाइरहेछ नि।
एकदम, तर मलाई त अहिलेको भुवन केसी छ नि, भुवन केसीको छोप्रामा देखिरहेको छ है अहिले चाहिँ।
त्यही भुवन केसी त होइन होला हौ।
हो, यो कलरले एउटा भुवन केसी एकचोटि लगाएको थियो नि, यस्तै कलर।
एस कलर लगाएको, कुन कलर निक्ल्यो निक्ल्यो। लगाउनु चाहिँ एस कलर लगाएको, सिल्भर कलर निक्ल्यो, कुन कलर, रातो रातो जस्तो पनि देख्छु।
म त ह्यान्डसम देख्छु नि, यहाँ बुहारी अहिले यो पानीले ब्ल्याक ब्ल्याक लडिदिन्छ यहाँ।
हो? अनुहार देखेर, कपाल देखेर?
कपाल देखेर न, अनुहार त यस्तो छ होला।
अरे अनुहारको त खिच्चा हान्छ त हौ, फेरि के भन्छ हौ? त्यही हो, अहिले पनि म बुदारे नै छु अनि सबैबाट रियाक्सन लिँदैछु नि त। आजको मेन कन्टेन्ट भनेको चाहिँ हेयर कलर चेन्ज गरेँ, अनि अब सबैजनाबाट रियाक्सन लिनुपर्ने, अनि सबैजनाबाट रियाक्सन पनि लिइरहेको छु। पानी परेर चाहिँ त्यहीँ बजारमै बसिरहेको छु म। ठ्याक्कै हाम्रो भारी जाँदा पनि भेट्यो, अटो नपाएर
एकदम भौतारिरहेका थियौँ।
लाचा र उसमा बसिरहेको रहेछ।
फोन पनि छैन हामीसँग, छाता पनि छैन,
मैले धर्म गर्दै मैले फोन गरिदिएँ, बोलाइदिएँ, बोलाइदिएँ त बोलाइदिएँ, अहिलेसम्म आएको छैन।
तर आएकै छैन।
मेरै खिच्चा हुन्छ र फेरि अटो आएन भने त फेरि
एक घन्टा भइसक्यो है, एक घन्टा भइसक्यो। हामीलाई कस्तो अब हाम्रो भ्लगर भाइलाई चाहिँ फेरि एउटा अटो जहिले पत्याएन, न त आइहाल्छ नि एक कलमा होइन।
हो होइन, मैले सधैँ चलाउने मान्छे होइन नि त, त्यो पनि हुन्छ त्यो पनि भनेर।
न त तिमीले एक कल दबाउने बित्तिकै ओहो हुन्छ भाइ भन्ने बित्तिकै सुक्क आउनु पर्ने। हामी कम्तीमा पनि भाइले फोन गरेको बाबु एक घन्टा भइसक्यो यहाँ वेटिङमा बसेको।
त्यो त अलिक धेर भयो, एक घन्टा, एक घन्टा, एक घन्टा त भएको छैन हौ।
ल राम्रै राम्रै बहिनीहरूको पनि यसो भ्लगहरू बनाइदियो है भाइ।
होइन होस्, मार्छिन् मेरो उनीहरूले अरे।
ए नदेखि देखेर मार्छ कि भ्लग गरिदिएको है।
त पानी परेर चाहिँ गिदी भयो, घर पनि जानु पाएन। एउटा रेनकोट छ विशाल साथीसँग, अब यो
यहाँ हाम्रो भाइहरूको पनि एउटा रेनकोट छ, तर तिनजना जानु आँटेको छ है। तर कसरी जान्छ त्यो मलाई थाहा छैन। एउटाले यता लाउँछ होला, एउटाले ओढ्ने मात्रै ए माथिबाट तर पुग्दैन उसको जिउले ओगटिन्छ कहाँ खानु होला।
लाउने होइन, ओढ्ने मात्रै, माथिबाट घाप्ला घोप्लुक छोप्ने अनि जाने। मोटो हुनु पनि गाह्रो छ। अब म जिम जाँदैछु भाउजू।
कहिले हौ? कङ्ग्रेचुलेसन
2090 सालमा
भाइ। म त गएर 10 किलो घटिदिएको हो नि फेरि, हो कि भन त? तर फेरि अहिले खासमा
हो। अब फेरि मोटो सँगै जानुपर्छ ल जिम, तपाईँ खाएर मोटाउँदैछ हो?
म त कसम जाने भने त जान्छु नि म त, साथी नभएर अल्छी लाग्छ र मात्रै हो त। तर म नाइट त जान्दिनँ, म गयो भने म जान्छु, तर यता पानी पर्छ, अलिक वेट गर्नुपर्छ।
साँच्ची हो? दसैँभन्दा अलिक अगाडि पनि जानुपर्छ ल।
अँ भाइ कसम 10 किलो एक महिना 10 किलो घटेको, आमामा
यहाँ जिम जाने पनि अब उयो भइसक्यो।
3 किलो बढेको।
बढेको।
के छ मम्मी,
आमामामामामामा, जता गयो त्यतै हराउँछस् नि।
कस्तो लाग्यो?
एक कपाल बनाउनु पो गएको त त।
Oh my God! Wow! कस्तो छ?
कहिलो न कहिलो कपाल बनाएर आएछौ, कहिलो न कहिलो के सुम्पाट जस्तो।
कस्तो? कस्तो कहिलो न कहिलो भन्यो, खैरो भन्नु न।
ए खैरो खैरो। किन बनाएको यस्तो कपाल?
कलर गर्नु मन लागेर हौ,
भिडियो बनाउनु गएको त होइन रहेछस् नि त, होइन?
कलरै गर्नु गएको। कस्तो छ?
सुम्पाट जस्तो।
के हो फेरि यो सुमपाट भनेको चाहिँ?
सुम्पाट भनेको त्यो बत्तीमा सलेदो लाइँदैन, मट्टीतेलले बल्ने बत्तीमा।
त्यो लट्ठा जस्तो, पिङको लट्ठा
पिङको लट्ठा बनाउँदैन। हो, सेम सेम।
हो, सेम पिङको लट्ठा। राम्रो देखेन छोरालाई? सुहाएको छैन?
खै अलिक उज्यालोमा घाममा हेर्नुपर्छ।
होइन, यस्तो सुहाएको जस्तो देख्नुहुन्न?
देखेँ देखेँ, सुहाएकै जस्तो देखेँ एकदम।
सुहाएको छ कि छैन?
सुहायो सुहायो सुहायो, देखियो हजुर देखियो।
सुहायो? राम्रो देखियो एकदम? हाँस्दिन नि त अनि, यस्तो आँखा फुकालेर हेर्नु नि त,
किन हाँस्नु? चुप
हाँस्नु त, आँखा फुकाल्नु न।
छोड है।
ल मम्मीको रियाक्सन। सन्दीप, कस्तो छ मेरो कपाल? के
गजब बेइज्जती है।
ला छि अरे, कस्तो छ मेरो कपाल? राम्रो
Oh my God! Wow!
छ?
Don't trust anyone, trust me. छी छ।
कस्तो छ अरे?
छी।
यहाँ यत्रो केटाकेटीले राम्रो छ भनिसक्यो, तैँले छि भनेर भयो।
नराम्रोलाई म नराम्रै भन्छु, राम्रोलाई राम्रै भन्छु।
ल ठिकै छ, मलाई मन पर्यो नि त। अब रियाक्सन चाहिँ त्यही हो, सिम्पल रियाक्सन थियो। अनि सुहाएको छ कि छैन तपाईँहरूले पनि कमेन्ट गर्नुहोस् है। यस्तो चेन्ज गरिदियो थियो, अहिले यो भिजेर पनि होला अलिक अर्कै देखिरहेछ। अनि इफ तपाईँहरूलाई मेरो यो डिजाइन मन परेन भने म अर्को पालि फेरि चेन्ज गरिदिइहाल्छु। एक महिना राख्छु यो, अनि एक महिनापछि फेरि चेन्ज हानिहाल्छु। सो त्यही हो, कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोस् है। सानो खालको यो सर्ट एन्ड स्विट खालको भ्लग बनाइदिउँ भनेर यसो अलिअलि रियाक्सन दिउँ भनेको, त्यस्तो केही रियाक्सनै दिँदैन घरकाहरूले होइन। अन्त त्यही हो, अब मुकबाङ ल्याउँछु भनेको छु तपाईँहरूलाई, मुकबाङ छिटै आउँदैछ। भिजेर हेर्नु न, म लाथ्राक लुथ्रुक भएको छु होइन, अहिले बाइकमा आएको साथीहरूसँग भिजिहाल्यो। अनि त्यही हो, अब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, भिडियोहरू मनपर्छ भने लाइकको बटन ठोक्नुहोस्, कमेन्ट गर्नुहोस्, अनि तपाईँहरूलाई म इन्टरटेन गर्ने फुल अन कोसिस गर्नेछु मेरो तर्फबाट। अब त्यही हो है, मुकबाङ छिटै आउँदैछ, त्यसको लागि पनि स्टे ट्युन। बबाल खालको आउँछ आएपछि, अब म डेन्जर खान्छु नि त है। अस्ति म अलिक खाना नसकेर उयो थिएँ होइन, तर अहिले म फेरि अब फुल अन त्यो मुडमा आइसकेको छु अनि तपाईँहरूलाई इन्टरटेन गर्छु म। सो यो भ्लग चाहिँ म यहीँ सिद्धाउँछु। मन पऱ्यो भने चाहिँ don't forget to hit the like button, subscribe button. Love you all. Jay Nepal. Peace. अन्तिमचोटि सोधेँ है तपाईँलाई। हाँ? सुहायो कि सुहाएन? हाँ?
सुहायो हौ, सुहायो।
नहाँसी, त्यो साँच्ची जेन्युन भन्नु न।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
तपाईँ नढाँटिकन भन्नु न।
नढाँटी भनेको त हो, सुहायो भन्दैछु त, तर पैसा चाहिँ कहाँबाट ल्याइस् भन्दैछु।
त्यो पैसामा नजानु न।
सुहाउनु चाहिँ सुहायो।
सुहाउनु चाहिँ सुहायो कि सुहाएन?
सुहायो हौ।
साँच्ची?
साँच्ची।
यो चाहिँ मैले भिडियो सकेर पनि उहाँलाई त्यो मलाई हेरेर हाँसेको हाँसै गरेँ कि, अनि रिभ्यू लिनु मन लागेर चाहिँ। मलाई चाहिँ किन हाँस उठेको?
सुहाएको छैन भन्दैछ।
सुहाएको
गजब बेइज्जती है।
छैन? के मिलेन?
कपालै मिलेन।
हेर न हाँसेको। तपाईँहरू म कालो दलिदिन्छु है तपाईँहरू साह्रो।
सुहायो हौ, सुहाएको छ कि हाँस्नै नहुने, रुनु हो नि।
होइन, हाँस्नै नहुने पनि भनेको चाहिँ होइन, तर साँच्ची नै मनैबाट भन्नु न के, मनभित्रैबाट।
सुहाएको छ हौ, सुहाएको छ।
सुहाएको छ? ठिकै छ। यो चाहिँ मैले भिडियो सकिसकेर पनि हाँसे हाँसे गरेँ, त्यही भएर फुटेज लिएको।